सेवनी एभ्रिवान, आज भने चाहिँ हामी चाहिँ यहाँ ब्याम्बोको पेन स्ट्यान्ड बनाउँदैछ है मामा भानिज। यहाँ मामाले देखाउनु हुँदैछ हामी चाहिँ यसरी बनाउँदैछ भनेर। अनि मैले पनि फर्स्ट टाइम, यो चाहिँ मेरो फर्स्ट टाइम हो, यसरी बनाउँदैछ हामी दुईजना। अनि यसरी बनाउँछ है हामी चाहिँ भन्दै मामाले भन्नुहुँदैछ हो। यदि तपाईँलाई पनि चाहिएको छ भने यसो अर्डर गर्न सक्नुहुन्छ है। अफिसमा घरमा यसो पेन राख्ने स्ट्यान्ड। यतापट्टि डोको पनि रेडी हुँदैछ। अन्त यहाँ मामाले एउटा सक्यो हो। यहाँ मेरो मैले चाहिँ अलिक नजानेर फेरि यहाँनिर यसो गर्नुपर्छ भनेर मामाले सिकाउनु हुँदैछ। यो चाहिँ मामाले बनाउनु भएको, मामाको चाहिँ कम्प्लिट भइसक्यो हो। मेरो यहाँनिर अब भने चाहिँ दुईवटा हुँदैछ। त्यहाँदेखि चाहिँ यो जति पनि निस्केको चाहिँ मिलाएर सिजरले काट्नु पर्ने रहेछ हो। म त याद थिएन, मामाले काट्नु हुँदैछ मजाले। हेर्नुहोस् है, मजाले मिलाएर एकै लेभल काट्नुपर्ने रहेछ हो। मैले भने चाहिँ यहाँनिर काटिसकेँ, मेरो पनि हो एकै लेभल। त्यहाँदेखि चाहिँ मामाको रेडी भइसक्यो, मामाले बनाइसक्यो है यो चाहिँ। अनि मेरो यो छ। अन्त त्यसको बादमा चाहिँ यो काटिसकेर चाहिँ मजाले मिलाउँदै मिलाउँदै थाक थाक पार्दै मुनि लाउनु पर्ने रहेछ हो। यसरी हेर्नुहोस् ल, त चिटिक्कै देखेको मजाले गर्नुपर्ने रहेछ। मामाले सिकाउनु हुँदैछ मलाई हो। त्यहाँदेखि मैले पनि एक लेभल चाहिँ सक्यो। अब अर्को लाइन पनि रेडी गर्दैछु है। त्यो पनि मजाले मिलाएर मुनिपट्टि हाल्नुपर्ने रहेछ। त्यसको बादमा चाहिँ यो सकेपछि फेरि त्यसमा चाहिँ फेब्रिकल लाउनु पर्ने रहेछ। मजाले फेब्रिकल मुनिपट्टि भित्रपट्टि भनौँ न, त्यो जुन चाहिँ हामीले स्टिक लगाएको छ त्यसमा चाहिँ त्यो चाहिँ टक्कै फेब्रिकल लाउनु पर्ने रहेछ। मजाले फेब्रिकल लाउँदैछु, नभए भने चाहिँ फुस्किने चान्स हुँदो रहेछ फेब्रिकल लगाएन भने चाहिँ। मजाले फेब्रिकल लगाएर चाहिँ रेडी भयो। यो मैले बनाएको, अर्को मामाले बनाउनु भएको, दुईटा रेडी भयो।